हेलो हेलो, गुड मर्निङ, नमस्ते, welcome to my channel साथीहरू। मेरो च्यानलमा फेरि यहाँहरूलाई स्वागत छ साथीहरू। आज चाहिँ म बिहानको मर्निङको खाना लिएर आइसकेको छु। आज चाहिँ मलाई चाहिँ एकदमै खानु मन लाग्यो ढिँडो र गुन्द्रुक, अनि त्यसपछि गोलभेडाको अचार, त्यसपछि आलु साथीहरू, अनि साइडमा काँक्रा, ब्रोकाउली साथीहरू है। म चाहिँ बिहानखेरितिर चाहिँ यस्तै ढिँडो, मकैको चेख्लाहरू खान्छु है साथीहरू। अनि बेलुकातिर चाहिँ तरकारी मात्रै खान्छु साथीहरू। मलाई चाहिँ एकदमै गाह्रो भयो नि त, त्यही भएर है साथीहरू। ल साथीहरू, अब म ढिला नगरिकन खान्छु है त, हेर्दै गर्नुहोला मेरो भिडियो। ल साथीहरू, अब म चाहिँ खान्छु है त। मैले आज घिउ पनि राखेको छु है साथीहरू, थोरै भन्नै बिर्सेछु, घिउ पनि थोरै राखेको छु। आज चाहिँ धेरै दिनमा थोरै घिउ पनि खाइदिउँ न त भनेर है साथीहरू। ल साथीहरू, अब म चाहिँ खान्छु है त। गहुँको ढिँडो, त्यसपछि गुन्द्रुक, भटमास चाहिँ आज छैन है, नलगाएको साथीहरू। आलु गोलभेडाको अचारसँग खाएँ ल साथीहरू। यस्तो मिठो छ कि घिउसँग है त। बब्बाल साथीहरू, बब्बाल। यस्तो मिठो मिठो खानु पाइन्छ है, के डाइटिङ गर्नु, यस्तो मिठो मिठो खानु छोडेर। ढिँडो चाहिँ मेरो एकदमै फेभरेटै हो क्या साथीहरू। मलाई त के हो तिम्रो फेभरेट भन्नु भने पनि सोधो भनेदेखि पनि साथीहरूले गुन्द्रुक, ढेँडो, भटमास है त साथीहरू। गेडागुडीको दाल पनि मनपर्छ। आज चाहिँ लोकल कुखुरा छैन, भर्खरै हिजो अस्ति त खाएको, 3 दिन त हुँदैछ। मासु मात्रै धेरै खायो भने मोटाउँछ झन् है। यस्तो मिठो छ कि तपाईँहरू पनि ट्राई गरिहाल्नु होला है, नखानु भएको साथीहरूले। सुकेको खोर्सानी पनि राखेको टोकेछु। मिठो छ है साथीहरू, घिउ ढिँडो, गहुँको ढिँडो है साथीहरू। म त पछि नेपाल आयो भने त ढिँडो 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 खाएर आउने हो साथीहरू। चामलको भात त यहीँ खानु पाइहाल्छ नि। जाडोमा तातो तातो ढिँडो है साथीहरू, बाहिर पानी परिराखेको छ।
खाइ पनि सक्यौ साथी, थोरै ढिँडो छ, ढिँडो थप्नु पऱ्यो आज त, मिठो भयो नि त। ल साथीहरू, मैले थपिसकेँ है, थोरै रहेछ, किन राख्नु भनेर मैले चाहिँ फिनिस गराउँदैछु है साथीहरू। यहाँनिर खै साथीको भिडियो आयो अरे, अनि त्यही भिडियो हेरिदिनु पऱ्यो है भनेर भोइस मेसेज आएछ, त्यही भएर चाहिँ अन गरिदिउँ न त अन्सु सिस्टरको भनेर है, छिटो छिटो हेरिदिउँ न भनेर आइराखेको छ, त्यही भएर। ल साथीहरू, फेरि खाऊँ है त। तरकारी पनि थोरै थियो, तरकारी पनि राखेँ। कस्तो मिठो हो के। जेसँग खायो त्यहीसँग मिठो लाग्ने यो ढिँडो। सागसँग मात्रै भए पनि मिठो हुने के। बाहिर पानी पर्दै थियो, पानी पर्नु छोडेछ। मेरो छोरी उठिसक्यो है। धेरै मिठो भयो, त्यही भएर चाटेको है साथीहरू। मलाई चाहिँ खोर्सानी हुँदाखेरि टोकेर खानु मन लाग्छ कि, पिरो त अलरेडी थियो तरकारीमा, त्यही पनि सानो राखेको उब्रो के, यो फेरि भरे खानुपर्छ तरकारीसँग है साथीहरू। मलाई चाहिँ यो प्लेट ल्याएपछि चाहिँ एकदमै सजिलो भएको छ कि खानालाई, टक्रक्क यहाँ खाने देखिन्छ नि त साथीहरू है। ल साथीहरू, मेरो भिडियो चाहिँ के कस्तो लाग्यो सबैजनाले हेरिदिनु होला है। नयाँ हुनुहुने साथीहरूले चाहिँ बेल आइकन दबाइदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ मेरो भिडियोलाई अगाडि बढाइदिनु होला है त साथीहरू। अब धेरै के कुरा गर्नु है, भिडियो चाहिँ अब यिनीहरू अहिले चाहिँ इन्डिङ गर्छु खाएको चाहिँ के साथीहरू। ल साथीहरू, अब म उठेँ है त, खाना खाइसकेँ, सरसफाइ गर्नु छ अब है। नानी पनि उठिसकिन् जस्तो छ साथीहरू। म अब जुठो भाँडाहरू गर्नु पर्यो। मिठो गरेर खाइयो है। के गरौँ के गरौँ भयो त हौ म त। कस्तो किचन सब फोहोर हुन्छ भने नि खाना पकाएपछि। कस्तो काली न काली हो, म त पोतो आएर कस्तो हैरान बनायो है साथीहरू। अब ल साथीहरू, भाँडा माझ्नु छ है, यता पनि छ उता नि छ साथीहरू। अब छोरीलाई यो टालो यहाँ देखिराख्नु भएको छ, यो भुइँ पुस्ने, यो भुइँ पुस्ने र यो किचनहरू पुस्ने, भुइँ पुस्ने है। भुइँ यता दायाँ बायाँ राख्यो भने नानीले तानेर खान्छ, त्यही भएर मैले चाहिँ धोएर यहीँनिर राख्छु है साथीहरू। यो फोहोर नमानिदिनु होला है, देखिएछ।
ल साथीहरू, मेरो भिडियो चाहिँ यिनीहरू इन गर्छु है त अहिलेलाई चाहिँ। ल हेर्नुहोस् है साथीहरू, फाइनली यो चाहिँ अन्डा पाएको है त साथीहरू। एउटा अन्डा चाहिँ काँचो अनि तिनवटा अन्डा चाहिँ बोइल गरेको टक्कसँगले काटेर राखेको है साथीहरू। एकदमै मिठो हुन्छ है साथीहरू, हजुरहरू पनि बनाएर खान सक्नुहुन्छ है त यो तरिकाले। पहिला अन्डा। ल साथीहरू, मैले चाहिँ दिउँसोको 4 बजेको छ यहाँ चाहिँ बेलुकाको होइन साथीहरू, दिउँसो भन्दा नि मैले चाहिँ छोराहरूलाई अन्डा पकाइदिन लागेको छु है साथीहरू, छोरा र छोरीलाई। यहाँनिर चाहिँ दुईवटा अन्डा मैले चाहिँ बोइल गरेको थिएँ काटेर, आधी चाहिँ नानीलाई दिएँ। अनि त्यसपछि एउटा अन्डा चाहिँ यहाँनिर मैले फुटाएर बोइल नगरिकन यसलाई चाहिँ घोलेँ होइन साथीहरू। अब म चाहिँ यो पहिला यो अन्डा लगाउँछु, अनि त्यसपछि यो काँचो अन्डा पनि माथिबाट लगाउँछु। अनि खाजा बनाइदिएको के साथीहरू, ब्रेडसँग खानलाई। तेल लगाइसकेँ मैले चाहिँ। अनि त्यसपछि बच्चाहरूले मसला पड्काएको त धेरै त खाँदैन, तैपनि थोरै दुई चार दाना लगाउँदैछु। छिट्टो मिठो खाजा है साथीहरू। ल साथीहरू, अनि मैले चाहिँ यो अन्डा पहिला चाहिँ लगाउँछु कि, अलिक सानो ग्यास बनाउनु पर्यो। आहा, कस्तो फुल हो। ल साथीहरू, यो अन्डा चाहिँ यतिको भयो। अब म पल्टाउँछु हल्का। ल अब यो अन्डा करी चाहिँ फ्राई भयो है साथीहरू। यो अन्डा चाहिँ तिनटाको बिचमा ट्याक्क मैले चाहिँ काँचो अन्डा पनि लगाइसकेँ साथीहरू है। ग्यास चाहिँ अलिक ठुलो ठुलो हुँदैछ कि, छिटो र मिठो है साथीहरू खाजा है यो चाहिँ मेरो नानी र बाबुको लागि। ल हेर्नुहोस् त, बच्चाले प्याज खायो भने प्याज पनि लाउन सकिन्छ, तर खाँदैन उनीहरू काँचो प्याज त्यस्तो धेरै। अब म यसलाई पल्टाउँछु है त। ल साथीहरू, फाइनली अन्डा चाहिँ पाकिसक्यो, मैले चाहिँ फर्काइ पनि सकेँ। अनि त्यसपछि यस्तो भएको छ है। ल साथीहरू, यो चाहिँ अलरेडी पाएको है त अन्डा करी। ल साथीहरू, हेर्नुहोस् कस्तो मिठो छ है साथीहरू, मिठो छ जस्तो छ। म चाहिँ अन्डाले मलाई अलिक राम्रो गर्दैन, त्यही भएर म खाँदिनँ है साथीहरू अन्डा चाहिँ। ल हेर्नुहोस् त,